माला लाएर हुन्दानीको देश घुमाउँला।
Hello, good morning, namaste. Welcome back to Shivan's family vlog and this is me, your dearest 10 years Sabi Rimal with another new vlog. So आज हामी छौँ लमजुङ घले गाउँमा। सो यहीँ बसेर अब यहाँ ऐना पनि पाइएन होइन, मोबाइल हेरेर नै मेकअप गर्दैछु। पछाडि म्याम पनि पुरै मेकअपमा गर्दै हुनुहुन्छ। यता म्याम के गर्दै हुनुहुन्छ? ध्यान गर्दै हुनुहुन्छ। ए, मोबाइल हेर्दै हुनुहुँदो रहेछ। सो आज पनि हामी घुमघाम हाम्रो आज पनि छ होइन, कहाँ अब गुफा सुफा गोर्खा कता पुग्न सकिन्छ, ठ्याक्कै कहाँ कहाँ गन्तव्य चेन्ज भइरहँदो रहेछ होइन। अब लेटेस्ट पाएको खबर अनुसार आज हामी सिद्ध गुफा जाँदैछौँ रे। बिहान 9 बजे यहीँबाट खाना खाएर हामी लन्च गरेर निस्किन्छौँ। सिद्ध गुफा भनेको तनहुँ हो। सो फ्रेन्ड्स, भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला है, अनि सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Okay, keep watching and stay tune. हेर्नु, कसले चुरो खाने कसले गाली गर्छ त होइन?
गाली गर्छ नि।
हो र घरमै कसले, छोराले?
सबैले गर्छ।
नखाइदिनु नि त्यसो भए।
खाने मर्ने बेलामा के को छोड्ने?
है। कति वर्ष हुनुभयो?
भयो
कति? 60?
साथी नाग्यो।
यो ठाउँ लमजुङ छोडेर कहीँ घुम्न जानुभएको कि छैन?
गयो।
कहाँ जानु? काठमाडौँ?
होइन, ओ मुसातिर गयो।
ए मुस्ताङतिर? मुक्तिनाथ?
मुक्तिनाथ गयो, तल गयो।
पानी कहिले भरेन?
पानी त पानी नपाएर कस्तो भयो।
हेलो बुवा, के अरे छ्याङ नमस्तेलाई के भन्नुभएको थियो अरे?
नमस्ते।
होइन, तपाईँहरूको आफ्नो गुरुङ भाषा छ्यामलोङ हो कि के भन्नुहुन्छ? भन्नु त, नमस्तेलाई के भन्नुहुन्छ? छ्यामलोङ?
छ्याजालो।
छ्याजालो। छ्याजालो बुवा।
नमस्कार।
तपाईँको चाहिँ कता हो घर?
मेरो नाइमा।
यो गाउँको नाम होइन?
यो गाउँको नाम होइन, मेरो नाइ हो, यो घाली गाउँमा।
अब कति टाढा छ?
यही नजिकै हो।
ए ए
हाम्रो एउटा चाहिँ एउटा पानी पर्ने एउटै हो।
ए ए
हामी चाहिँ पहिले पहिले अब परम्परादेखि एक ठाउँसम्म हो। उत्तराखण्ड मन्दिरमा हामी पानी भर्न आउँछौँ। अनि त्यहीँपट्टि चाहिँ हाम्रो हाली चाहिँ किन यो यस्तै गर्दामा यस्तै चाहिँ भयो। र यो हाम्रो गाउँमा हजुर हाम्रो आफ्नै घले गाउँ हो।
आमालाई केही भन्नु छ?
केही छैन।
चुरोट लुकाइहाल्नु, चुरोट लुकाइहाल्नु भयो।
छैन, चुरोट सिध्यो।
चुरोट लुकाइहाल्नु भयो आमाको छोराले, बुहारीले अनि ज्वाइँले, छोरीले देख्यो भने आमालाई कराउँछ। हजुरको नाम के हो भनिदिनु त?
मेरो नाम
खसकुमारी। खसकुमारी आमालाई गाली नगर्नु है। अब मर्ने बेला भयो अरे, चुरोट खानु भएको अरे, खानु पनि पर्छ, तनाव हुन्छ है होइन, खानु परिहाल्यो नि। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो दाउराको पुरै चाङ लगाएर परालको कुइनो लगाए जस्तो लगाएर राखेको रहेछ है। हामी तिनजना अब यहाँ लमजुङ घले गाउँ घुम्दैछौँ। सबैभन्दा सुस्त र स्लो टोली रहेछौँ हामी है, सबैभन्दा पछि परेका छौँ। अब यसको श्रेय चाहिँ उहाँलाई जान्छ, विशेष श्रेय
बेइज्जत गर्ने हो
उहाँलाई जान्छ। उहाँ त फटाफट रेडी हुनुभएको थियो। एक नजर हमको भी दीजिए, हम भी कुछ कम नहीं है।
हाई
Hello, hi. So hello Lamjung, hello Ghalegaun.
Hello Ghalegaun. अब एकछिनमा बाई बाई गर्छौँ हामी ल घले गाउँलाई।
बाई बाई गर्ने अनि सिद्ध गुफा जाने भन्ने कुरा छ है।
एकछिन घुमौँ अनि अब अहिले चाहिँ हामी चियाबारी हेर्न जाँदैछौँ।
ल let's go. उहाँ त फटाफट हो नि फेरि हिँड्न थालेपछि त।
अहिले भन्नु पर्दैन, दौडिसक्यो, हामीलाई छोडेर गेल्यो अब।
यो गर्ने परे ढिलो भएको कि म
अघि नै यसलाई श्रेय दिनु पर्दैन, मोबाइलले गर्दाखेरि अब के गर्छ, हुँदै भयो नि।
हामी गलत डाइरेक्सनमा चाहिँ नजाउँ है, हराउन सकिन्छ।
एउटा ठाउँ त हेर्ने ठाउँ।
हजुर चियाबारी।
चियाबारी कता रे भाइ? कुन बाटोबाट जाने? सो हामी भन्दै थियौँ हामी गलत डाइरेक्सनमा आएछौँ। मैले खिच्थेँ यो अब ठ्याक्कै गुम्बाहरू के के रहेछ होइन। हाम्रो यहाँ गुरुङ जातिहरूको विशेष बाहुल्यता छ लमजुङ घले गाउँमा। सो हामी उता पछाडि छ नि, त्यही बाटोबाट उता जानुपर्ने, हामी चाहिँ यता आएछौँ कि।
सो गलत डाइरेक्सनमा आएछौँ। सो हामी फेरि अब उतै रिटर्न हुँदैछौँ। एडभेन्चर टुर पनि गर्नुपर्छ। एन्ड यो अननोन बाटोमा हामी हिँडिरहेछौँ। So this is our unknown adventure tour. हामी मन्जिलमा पुग्छौँ कि पुग्दैनौँ, गन्तव्यमा पुग्छौँ कि पुग्दैनौँ, हेरौँ।
त्यो बाटो छ कि बाटो
हाम्रो म्यामले यस्तोसँग देखाउनु भएको छ, लाग्छ उहाँ यहाँको स्थानीय बासिन्दा हो।
एउटा बच्चाले यसरी यसरी भिडियो खिचेर बसिरहेको थियो कि गोबर।
कता हो कि हामी त घुमे घुमे भएछ। तलतिर भने कता दाउरा राखेको ठाउँबाट तल हो। त्यो कता दाउरा राखेको
सो गाइज, यो बाटो कस्तो छ भने यता भ्लगिङ गर्ने क्रममा यता बोल्दा बोल्दा यता फेरि अलिकति खुट्टा चिप्ल्यो भने सिधै तलतिर पुग्ने जस्तो खालको बाटो पनि छ होइन। सो हामीले ठुलो बाटो भेट्यौँ, अब हेरौँ मन्जिलको नजिकै आइपुग्यो हो कि
ठुलो बाटोबाट कता छ? लेफ्ट कि राइट?
अब कता जाने हो भन्ने कुराको फेरि कन्फ्युजन छ। म यो घरमा सोध्न आएको है, चिया बगान जाने बाटो कता हो भनेर सोध्न आएको। यो यहाँ त पुरै बन्द रहेछ। सो अर्को उतैपट्टि जाने भन्ने खालको। ए उता ऊ जाँदै रहेछन् साथीहरू, मैले देखेँ। सो हामी फेरि रिटर्न भयौँ है, लमजुङ घले गाउँमा छौँ यतिखेर। सो गाइज, यहाँनिर मैले यो के देखेँ भन्दाखेरि काफलको बोट हो कि ऐँसेलु भन्छन् कि काफल भन्छन्, देखेँ तर ऐँसेलु। What is this? यही तर पाकेको रहेनछ। यो के हो? यो के हो? खाना हुन्छ होइन यो? खाने चिज हो नि होइन यो? त्यही त। ए हस् हस्, ल मैले ऐँसेलु टिपेर लमजुङ घले गाउँको ऐँसेलु टिपेर नि चाहेँ है। बाटो चाहिँ खुट्टा फोहोर बनाउने खालको रहेछ, पुरै पाउडर साउडरको कमी भयो भने चाहिँ पूर्ण रूपले गोरो बनाइदिनु रहेछ। बाटो हेर्नुपर्छ साथीहरू है। हामीलाई एक दुई दिन आएर घुम्नलाई रमाइलो, यहीँ बसेर यहीँ बसोबास गर्ने र यहीँ जीविकोपार्जन गर्ने मान्छेहरूलाई पनि आफ्नै दुःख छ, कष्ट छ। अझसम्म यहाँ पानीको सुविधा रहेनछ बिचरा यहाँको स्थानीयवासीहरू है, ती आमाहरू त झन्डै 2 घन्टा बसेर चाहिँ पानी थापिरहेको हुन्छन् बिचरा। हामीले यहाँ धेरैजना साथीहरू सरहरू देख्न सक्छौँ। हामी चिया बगानको नजिक आइसक्यौँ है, लमजुङ घले गाउँमा पनि चिया बगान रहेछ। सो चिया बगानको नजिक आइसक्यौँ। सरहरू पनि एकदम छोटो छोटो बाटो हिँड्नु भएको रहेछ। हामी चाहिँ यहाँबाट हिँड्यो भने घाइते हुन सक्ने सम्भावना देखियो, हेटौँडा नपुग्न सक्ने सम्भावना हुन्छ। यस्तो यस्तो डेन्जर बाटोबाट हिँड्नु भएको रहेछ।
गुड मर्निङ फ्रम चिया बगान।
तर यतिको बाटोबाट ल देखिहाल्यो चिया बगान, यहाँबाट देखिहाल्यो घले गाउँको चिया बगान।
ए हो ल, चिया बगान तलतिर जानु त अलिक गाह्रो गाह्रो रहेछ।
राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा झल्का संरक्षण कार्यालय भुजुङ आयोजनाको सहयोगमा घले गाउँद्वारा सञ्चालित चिया खेती। Okay, you can see here the beauty of nature.
ए चियाबारी, ल यही हो चिया
ल हेर्न सक्नुहुन्छ ब्युटी अफ नेचर चिया बगान।
चियाबारी भनेर ए यही चियाबारी देखेको छ
And this is me senior Sabirima with beautiful चिया बगान।
ल चियाबारीमा चियाबारीमा साथी चियाबारीमा
गाइज, यो रोडमा चाहिँ एकचोटि एउटा ट्रक आयो भने यहाँ मान्छे नै नदेखिने खालको धुलो मैलो हुँदो रहेछ है। सो मेकअपमा पनि रास आयो, त्यति मेहनत गरेर बिहानभरि 1 घन्टा लाएर मेकअप गरेको रास भयो। यहाँ अब विशेष अर्ग्यानिक पाउडर लाउनु पाइएको छ, त्यो छुट्टै खुसी छ। त्यो पनि खुट्टाले खुट्टाले पनि वास्तविक रङ यहाँ ल्याइसकेको छ। सो गाइस, त्यहाँनिर हामी देख्न सक्छौँ welcome to घन पोखरा भनेर रहेछ होइन। हामीले चाहिँ अगाडि यो घन पोखरी होला पोखरी होला है भनेर जान खोजेका थियौँ, तर अब पोखरा भनेपछि हामी निश्चित भएन पोखरी छ कि छैन भनेर।
हामी हेरेको, तर के हो ठाउँको नाम होला।
सो हामी यता रिटर्न भयौँ, यहाँ रिटर्न भइसक्नुभयो। चोचोको कोइवावादी, यो गुरुङ भाषा रहेछ, खासै कसैले चिन्छन् जस्तो लागेन मलाई।
घन पोखराको उतापट्टि, घन पोखरा कि यतापट्टि हो?
गेट त्यहाँ
welcome भनेपछि उतापट्टि होला।
कोचोको
बुझ्नुहुन्छ होइन गुरुङ भाषा?
मैले बुझ्छु अलिअलि।
बुझ्छु भने होइन, मैले गुरुङ भन्नु भनेको।
मलाई होइन,
अँ त्यही त मलाई थाहा थिएन कि स्याङ्बो भने गुरुङ हो कि के हो भने।
के हो सानो भनेको?
तामाङ।
तर लगभग उसले मिले मिले खोज्छ कि हाम्रो त्यो भाषा र उनीहरूको भाषा।
मन्दिर, दुर्गा मन्दिर होइन?
दुईटा सरले मिलेर खोल्दाखेरि पनि गेट खोल्न सकेन भनेपछि हामीले के सक्छौँ होला र?
ल तपाईँलाई म्याडम जाँदै हुनुहुन्छ, हिरो नि।
Kamala ma'am, oh my god,
Oh my God.
Shashi ma'am, Ashok sir रे,
अशोक के रे के हो?
Prakash Syangbo,
हजुर प्रकाश।
एउटा फोटो खिच शशी खिच त ल।
ओ हेलो, हाम्रो भिडियो तिम्रो भिडियो हाम्रो। ल हाम्रो एउटा मिस यता पनि हुनुहुन्छ है, हाम्रो युट्युबर मिस है मिस।
चाहिँ भाइरल हुन्छ ल।
भाइरल के भाइरल?
यो चाहिँ ल जाऊ तिमीहरू माथि जाऊ।
ल आउँदै गर। ओहो ओ हाम्रो पुलन्जा सर त धेरै ह्यान्डसम आउनु भएको छ बा।
oh my god.
ओ हाम्रो मोहन दाइ त्योभन्दा पनि बढी ह्यान्डसम।
भेडीकोटी हेरेर आउनु।
औ 26 सर त सबभन्दा टपमा आउनु भयो।
ए यतातिर चाहिँ टल्किँदो रहेछ। ल सबैजना हेर्नु त ल, हेलो गरिदिनु ल।
ल भइरहेछ नि होइन? आइरहेछ। हेलो,
ओके
उहाँलाई चाहिँ नछोड है सविता, उहाँलाई चाहिँ फोटोमा छुट्नु भएन उहाँ है।
हस् हस्। सो यहाँ हेर्न सक्नुहुन्छ लमजुङ। ए घर आइसक्यो हो? झन्डै झन्डै मुस्ताङमा गएको, मुस्ताङकै बाटो जस्तो लाग्दो रहेछ यो भित्रभित्रबाट। त्यसो ए ल यहाँ टकाटक खानेकुरा पाकिसक्यो।
अब
मामाले पकाउँदै हुनुहुँदो रहेछ।
पकाउँदैछ
यो के हो? यो के गर्ने फेरि?
फुल
फुल। ए
अब बिदाई गरिदिने फुल पाइन्छ।
ए
धेरै
फुलको माला लाएर हुँदानीको देश घुमाउँला।
ल हेर्नु यहाँ। ए आमा अघिको गीत गाइदिनु त ल, अघि के गाउनु भएको थियो?
मैले एकचोटि भजिन भएको के गर्ने भने
अँ ए गाइदिनु न, फुलले फुलको के भन्नुभएको थियो?
सजाइ
ल तपाईँकै गुरुङ भाषामा एउटा गीत गाइदिनु त ल। आमा खोइ म त पर्खेर बसेँ, पर्खेर बसेको।
हजुर
अँ
कोही परिवार हो।
अघि गाउनु भयो भने मलाई रमाइलो लागेर।
ए कान्छी फुला लाएर हुँदानीको देश घुमाउँला भयो नि।
ल आमा छोरी मिलेर यहाँ पुरै किचनमा व्यञ्जन बनाइसक्नुभयो, चौरासी व्यञ्जन। सो म देखाइदिन्छु तपाईँहरूलाई। चौरासी भोजन मान्नुपर्छ। त्यहाँ चिकन बनाउँदै हुनुहुँदो रहेछ, यहाँ दाल पाकिसक्यो, त्यहाँ साग माम पनि पाकिसक्यो, आलु भुजिया नि बनाउनु थाल्नु भयो कि जस्तो लाग्यो।
हजुर बनाइसक्यो अलिअलि,
ए ल
अब अलिअलि बाँकी छ, अलिअलि मात्रै।
आज चाहिँ ल आमाले चुरोट खान थाल्नुभयो। ए चुरोट खाँदै गीत गाउने होइन आमा?
उभ्याउन सकेछ नानी नानी। अब बच्चाहरूले त छोराछोरीले खानेकुरो खाऊ, यो पिर हुन्छ नखानु भन्यो, के गर्नु, नखानु भन्नु खायो।
पहिला पहिला पहाड हिमालका मान्छेले धेरै खाने।
जाडोको मान्छे, जाडोको ठाउँ भएर हो कि
अँ जाडो हो, पहाडतिर हाम्रो आफन्तहरू प्रायः चुरोट नखाने कोही पनि छैनन्।
नानीहरू गाउँको
जाडोको ठाउँमा।
हेटौँडा, मकवानपुर जिल्ला हेटौँडा है, त्यहाँदेखि आएको।
हेटौँडा
सुन्नु भएको छैन होला हेटौँडा?
सुन्ने छ, पुग्ने बाटोमा हिँडेछ इन्डिया जाँदाखेरि।
सुने है? ए कहाँ कहाँ पुग्नु भएको त तपाईँ? यो लमजुङ छोडेर अरू कुन ठाउँमा पुग्नु भएको छ?
देहरादुन।
देहरादुन, विदेश, उहाँ भारत। ए
भारत मेरो छोरासँग।
छोराले लगेर गएको,
ए
छोराको पल्टनमा गएको।
ए ल, आमा त उहाँ देहरादुन पुगेर आइसक्नु भएको रहेछ।
के के छ घतरङ घुदुङ सबै ल्याउनु त।
सो गाइज लन्च यहाँ लमजुङ घले गाउँको आजको लन्चमा छ, हेर्नु यहाँ
मुला सुला प्याज के के छ भन्ने ल्याउनु।
लोकल चामलको माम, गुन्द्रुकको अचार, काउलीको तरकारी, अनि यो टमाटरको अचार होइन र साग, दाल यहाँ छ, अनि चिकन आउँदैछ।
लास्ट लागेर
So let's start the lunch. YouTube च्यानलमा पनि बाई बाई गरिदिनु ल।
Bye bye.
ल यो दिदीको लागि भयो भने यसो like, comment, share and subscribe गरिदिनु। खै आमा, आमा, here is our beautiful आमा।
बाबै आमा ब्युटिफुल छ, दाँतै नभएको च्याउरी परेको।
ब्युटिफुल भने के हो थाहा छ?
अब छ के गर्ने त, अब के को ब्युटिफुल हुनु, च्याउरी च्याउरी भएको।
पुरै आमालाई इङ्ग्लिस पनि आउने रहेछ। अनि यो उमेरको राम्री हो नि त, हामी त यति पनि हुँदैनौँ होइन त।
हुन्छ हुन्छ नानी, हुन्छ, ल ल ल नानी, ल ल
ल गयौँ है त हामी, बाई। यस्तो थम्मल मारिदिनु, यस्तो गरिदिनु, ओके ल ल बाई।
ल। नराम्रै भयो नि, नमिठो भयो नि, मिठो मानेर फेरि फेरि आउनुहोस् है नानीहरू।
सहिन्छ नि, एकदम मिठो मिठो खाइयो है, खुसी भएर गएको छौँ हामी त है।
ल ल ल नानी, ल ल।
ल सो फाइनली हामी लमजुङ छोड्दैछौँ, घले गाउँ छोड्दैछौँ। सो मुभिङ टु सिद्ध गुफा, मेबी सिद्ध गुफा अरू गोर्खा दरबार। अब के हुन्छ म तपाईँहरूलाई एकछिनमा त क्याप्चर गरेर देखाइहाल्छु, भनिहाल्छु। सो हामी सिद्ध गुफा पनि जान सक्छौँ, गोर्खा दरबार पनि जान सक्छौँ है। So stay tune and stay connected and keep watching and don't forget to like, comment, share and subscribe. ग्रुपलाई हेर्न सक्नुहुन्छ, जाँदैछौँ शशि म्यामको। अब यहाँ नलमलिनु नि फेरि,
पुतली खिच्नु न बहिनी।
घले गाउँको नाम तिजे रहेछ है, तिजे
पुतली खिचिरहेको छु म्याम, म खिचिरहेको छु। ल हेर्नु बिचरा
तिजे रहेछ है। घले गाउँको नाम चाहिँ तिजे रहेछ के, तिजे।
तिजे रहेछ अरे। ल सरले भन्नुभएको, हामी त घले गाउँ घले गाउँ भन्थ्यौँ, यही नै हो फाइनल नामै।
यो घले गुरुङ नाममा, गुरुङको नामबाट, गुरुङको भाषाबाट तिजे।
ए गुरुङ भाषाबाट घले गाउँको तिजे।
कन्या, कन्या तिजे, कन्या फेमस।
ओके, त्यो चाहिँ कन्या कन्या भएर चिया बगान पनि रहेछ कन्यामको।
ए हो।